आज हाम्रो यस नेपाल स्काउटका प्रमुख स्काउट एवं माननीय युवा तथा खेलकुद मन्त्री लगायत अरू पाँचवटा मन्त्रालयका मन्त्रीज्यू पनि हुनुहुन्छ, माननीय कृष्णगोपाल श्रेष्ठज्यूको प्रमुख आतिथ्यमा आज हामी यस दीक्षान्त समारोह हामी गर्न गइरहेका छौँ र म सर्वप्रथम नेपाल स्काउटको तर्फबाट माननीय युवा तथा खेलकुद मन्त्री एवं नेपाल स्काउटका प्रमुख स्काउट माननीय कृष्णगोपाल श्रेष्ठज्यूलाई प्रमुख आतिथ्यको लागि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यस कार्यक्रममा यो दीक्षान्त समारोहमा श्रीमान सचिव केदार न्यौपानेज्यू, त्यस्तै गरी नेपाल स्काउटका कार्य समितिका सदस्यद्वय शिवबहादुर भण्डारी, त्यस्तै गरी विजेन्द्र धोती सर, त्यस्तै गरी हाम्रो प्रदेश समितिका बागमती प्रदेशका संयोजक केशरत्न बज्राचार्य, त्यस्तै गरी माननीय मन्त्रीज्यूका प्रेस सल्लाहकार ईश्वर ढकालज्यू, त्यस्तै गरी हाम्रा पूर्व पदाधिकारी पूर्व कार्य समितिका सदस्यद्वय रामगोपाल कर्माचार्य, भक्तराज भण्डारी सर, त्यस्तै गरी राष्ट्रिय प्रशिक्षक, सहायक राष्ट्रिय प्रशिक्षक र विभिन्न प्रदेश कमिटीका प्रदेशका पदाधिकारी साथीहरू, त्यस्तै गरी स्थानीय तहका नवनियुक्त संयोजक एवं सदस्य साथीहरूलाई र पत्रकार मित्रहरूलाई म नेपाल स्काउटको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चै आज हामी यस अवसरमा हामी एउटा चाहिँ नयाँ खालको उमङ्गका साथ नेपाल स्काउटलाई दुईटा संयोजनको यो अवसर प्राप्त भएको छ। आज माननीय मन्त्रीज्यूको हामी दीक्षा गर्न गइरहेका छौँ। यही अवसरमा हामीले 753 तहमा हामीले स्थानीय तहको समितिहरू घोषणा गरेका थियौँ र हामीले हाम्रो 753मै आज युवाहरू जो हामीलाई स्काउटमा जुझारुपनका साथ बालबालिकाहरूलाई संरक्षण गर्ने, युवाहरूलाई सङ्गठित गर्ने एउटा चाहिँ विशुद्ध सङ्गठन जसले स्वयंसेवीको भावबाट अगाडि बढ्न चाहन्छ त्यो सङ्गठनका लिडरहरूलाई साथमा राखेर हामी यो दीक्षान्त समारोह गर्न गइरहेका छौँ। र यस अवसरमा पनि फेरि नेपाल स्काउट धेरै हर्षित र नेपाल स्काउटको कार्य समितिको तर्फबाट पनि फेरि धेरै हर्षित भएको कुरा पनि यहाँहरूको बिचमा म व्यक्त गर्न चाहन्छु। साँच्चै म यो धेरै कुरालाई जोड्न चाहन्न। विगत लामो 70 वर्षको इतिहास भएको नेपाल स्काउट विगत यस सङ्गठनलाई एउटा अनुशासित सङ्गठनको रूपमा जीवन्त राख्ने काममा विगतका धेरै लिडरहरूले आफ्नो योगदान गर्नुभएको छ। उहाँहरूलाई यहाँबाट सम्झिन पनि चाहन्छु। र जब हामी हाम्रो कार्य समिति, म लगायत मेरो टिम, हामी यसमा अवसरमा हामीले हाम्रो गतिविधिलाई अगाडि बढाउन पायौँ। पहिलो अवसर मैले प्राप्त गरेको थिएँ। हामीले देशभरि नै हामीले हाम्रा युवा रोभर रेन्जरहरूलाई मोबिलाइजेसन गर्ने क्रममा हाम्रो चाहिँ पहिलो ऐतिहासिक हाम्रो रोभर मुट हामीले गर्न पहिलो अवसरको प्राप्ति गर्ने कार्य समिति पनि नेपाल स्काउटको यो कार्य समिति रहेको छ। 70 वर्षको इतिहासमा पहिलोचोटि रोभरहरूलाई रोभर रेन्जरको रोभर मुट गर्ने काम हामी नेपाल स्काउटले गरेको थियौँ। र त्यस पश्चात हामीले स्काउटमा बढी मात्रामा युवाहरू सङ्गठित हुनुपर्छ र युवाहरू मार्फत बालबालिकाहरूलाई सङ्गठित गर्नुपर्छ र कुनै पनि विकृति र विसङ्गतिको विरुद्धमा लड्नका लागि युवाहरूलाई नै बढी मोबिलाइजेसन गर्नुपर्छ र मात्रै त्यो बालबालिकाले त्यो ढङ्गले आफ्नो शिक्षा प्राप्त गर्नेछन् र साथीत्वको आधारमा, मित्रताको आधारमा आफ्ना जति पनि विकृति र विसङ्गति छन् तिनलाई रिमुभ गर्न, तिनलाई हटाउनका लागि नेपाल स्काउटको यो दस्ताले आज 753मै भएको कमिटीले आज विद्यालय विद्यालयमा गएर, गाउँ गाउँमा गएर आफ्नो स्काउटिङ अभियानलाई व्यापक रूपमा मोबिलाइजेसन गर्ने अवसर प्राप्त गर्ने, ऐतिहासिक घोषणा गर्ने, एउटा ऐतिहासिक कमिटी बनाउने काम र ऐतिहासिक कमिटी हामीले 753मै एकैचोटि घोषणा गरेका छौँ, जसले गर्दा नेपाल स्काउट नयाँ जीवन्त प्राप्त गरेको छ। यस अवसरमा पनि हामीले त्यस स्काउटलाई युवाहरूसँग, बालबालिकासँग र हाम्रा जति पनि लिडरहरूको चाहिँ एउटा समन्वयमा हामीले स्काउटलाई नयाँ जीवन्त प्राप्त गर्ने अवसर प्राप्त गरेको छ। र यो अभियानलाई अब देशव्यापी रूपमा जसरी आज हामी दीक्षा यहाँ दिइरहेका छौँ उपत्यकाको 121वटा चाहिँ पालिकाका संयोजक लगायत सदस्य साथीहरूलाई, त्यसै गरी हामी 707वटा प्रदेशमा गएर हामीले यसरी नै दीक्षा कार्यक्रम गर्नेछौँ। र यो कार्यक्रममा यो खालको दीक्षान्तका सभामा सहभागी भइदिनको लागि पनि म हाम्रो माननीय युवा तथा खेलकुद मन्त्री एवं नेपाल स्काउटका प्रमुख स्काउट मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। म यो सभा मार्फत नै उहाँलाई यो ऐतिहासिक अवसरलाई सदुपयोग गरिदिनु हुनको लागि र यो अवसर जुटाइदिनु हुनको लागि पनि म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।
र तपाईहरुलाई भन्न चाहन्छु, हामीले यस बीचमा हामी सातवटै प्रदेश कमिटीहरू निर्माण भएका छन् र 753वटा कमिटीहरू निर्माण भएका छन्। र अहिले स्काउटलाई साँच्चै भन्नुहुन्छ भने माननीय मन्त्रीज्यू आएपछि शिक्षा मन्त्रीको हैसियतले समेत 13,000 विद्यालयमा स्काउटी शिक्षा लिएर जाने भन्ने कुरा घोषणा गर्नुभएको छ। ऐतिहासिक घोषणा पनि यही अवसरमा प्राप्त भएको छ र अब यी विद्यालयमा कुनै पनि विद्यालयहरू अनिवार्य स्काउटी शिक्षाहरू अब लागू हुनेछ र प्रत्येक विद्यालयका बालबालिकाहरू स्काउटी शिक्षाबाट वञ्चित हुने छैनन् भन्ने कुरा पनि यही अहिले भर्खरै आएको के अरे बजेट भाषणबाट पनि हामीलाई त्यो कुरा सन्देश प्रवाह भएको छ र त्यही ढङ्गले हाम्रा सङ्गठनको कामलाई त्यही ढङ्गले सङ्गठनलाई अगाडि बढाउने कुरामा चाहिँ योजनाहरू निर्माण गर्ने, कार्यक्रमहरू बनाउने काम पनि शिक्षा मन्त्रालयले गरेको छ। र माननीय मन्त्रीज्यूलाई यस अवसरमा फेरि पनि उहाँलाई हाम्रो चाहिँ एउटा चाहिँ उत्साह जगाइदिनु भएकोलाई उहाँलाई विशेष विशेष नेपाल स्काउट तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी हामी त्यति मात्रै भन्न चाहँदैनौँ, आज युवा तथा खेलकुद मन्त्रालयको हैसियतले पनि हामी अहिले विगतको भन्दा राम्ररी बजेट विनियोजन भएको छ र अहिले पालिका पालिकामा बजेट विनियोजन भएर कमिटीहरू मोबिलाइजेसन हुने समेतको अवसर नेपाल स्काउटले प्राप्त गरेको छ। यो ऐतिहासिक अवसरको रूपमा यो कार्यकाललाई, हामी रहेको कार्यकाललाई ऐतिहासिक अवसरको रूपमा, स्वर्णिम अवसरको रूपमा त म भन्न चाहन्न र हामी गतिविधिको अगाडि हैसियतले भन्नुपर्दा धेरै गतिशील सङ्गठनको रूपमा यसलाई अगाडि बढाउन चाहिरहेका छौँ। र यो सङ्गठनलाई अबका दिनमा जीवन्त बनाउने, युवाहरूमा सङ्गठित गर्ने, समाजलाई रूपान्तरित गर्ने र असल नागरिक निर्माण गर्ने र हामीले जति पनि देखिरहेका छौँ सामाजिक सोसियल मिडियाहरूमा भइरहेका जति पनि विकृत र विसङ्गतिहरूलाई पनि पुट दिने, जसलाई सङ्गठित ढङ्गले त्यसलाई हामीले बुझाउन सकिरहेका छैनौँ, यो अवसरलाई पनि नेपाल स्काउटले प्रयोग गरेर यस्ता खालका सामाजिक विकृत र विसङ्गतिहरूलाई सोसियल मिडियाहरूलाई, डिजिटल मिडियाहरूलाई समेत हामी सदुपयोग, सही ढङ्गले सदुपयोग गर्ने अवसरको रूपमा समेत यसलाई प्रयोग गर्नेछौँ र यसै अगाडि बढ्नेछ। र त्यसकारण हामी 753मा 13,000 विद्यालयमा सङ्गठित ढङ्गले यो के अरे बालबालिकाहरूलाई स्काउटको अभियान मार्फत बालबालिका सङ्गठित गर्ने काम गर्छौँ भन्ने कुरा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई साक्षी राखेर आज 753मा जसरी हामी पहिलोचोटि आउँदा तदर्थ समितिमा 5जना समितिमा कमिटीमा रहेका छौँ, त्यसको केही समय पश्चात हामीले 7वटा कमिटीहरू निर्माण गऱ्यौँ सातै प्रदेशमा र 753मै आज हामी तपाईँहरू मार्फत तपाईँहरू जस्तै सब साथीहरूलाई सङ्गठित गरेर आज व्यापक रूपमा 8-9 हजार लिडरहरू हामीले जन्माएका छौँ र 8-9 हजार लिडरहरूले देशव्यापी रूपमा स्काउटिङ अभियान सञ्चालन गर्नुभएको छ। यस अवसरलाई सदुपयोग गर्दै अब हामी समाजका धेरै कुरा, हामी विपद व्यवस्थापनको कुरा होस्, अहिले पनि माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, हामी पहिलो तहमा पहिलोचोटि हामीले लास व्यवस्थापन गर्ने कुरामा पहिलो लास उठाउने कुरा पनि भक्तपुर स्काउटको तर्फबाट त्यतिखेर त्यहाँको रोभर लिडरहरूले, त्यहाँको स्काउट लिडरहरूले चाहिँ यो अवसरलाई सही सदुपयोग गर्दै आफूले प्राप्त गरेको विपद सम्बन्धी तालिमलाई सही सदुपयोग गर्ने काम पनि नेपाल स्काउटले गरेको छ। र त्यो अवसरमा पनि सम्माननीय प्रधानमन्त्री, हाम्रो नेपाल स्काउट संरक्षक माननीय के अरे सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीले चाहिँ पार्लियामेन्टमा समेत आफ्ना कुरा राख्नुभएको थियो। यसरी हामीले नेपाल स्काउटलाई गतिशील बनाउने काम गरेका छौँ र अब यस माननीय मन्त्रीको आगमन पश्चात, माननीय मन्त्रीज्यूले आज दीक्षा लिए पश्चात यस स्काउटले नयाँ उचाइ र नयाँ के अरे ढाँचा साथ आज विश्व स्काउटमा समेत आफ्नो अभियानलाई आफूलाई सङ्गठित गर्ने, हामी पारदर्शी सङ्गठनको रूपमा, सबैभन्दा सुशासनले युक्त सङ्गठनको रूपमा र हामी सदस्य वृद्धि गर्ने रूपमा पनि आज एसिया पेसिफिक रिजनमा पनि नम्बर 1 सङ्गठनको रूपमा स्थापित हुन सफल भएका छौँ। यो अवसरलाई हामीले यसरी प्रयोग गर्दै सबै सुशासनको रूपमा पनि हामी सबैभन्दा पारदर्शी र युवा तथा खेलकुद मन्त्रालयको बजेटलाई समेत हामीले 100% वित्तीय प्रगति, 100% भौतिक प्रगति गर्ने सङ्गठनको रूपमा नेपाल स्काउट मात्रै आज राज्यका सबै निकायमध्ये सबैभन्दा उच्च तहमा प्रमुख पहिलो संस्थाको रूपमा रहेको पनि यहाँहरूको बिचमा दाबी गर्न चाहन्छु। यो कुरा समेत हामीले प्राप्ति गरेका छौँ। त्यसकारण तपाईँहरू युवाहरूको कारणले, तपाईँहरू सङ्गठित आज स्काउटको तपाईँ विभिन्न तहमा सङ्गठित हुनुभएको कारणले गर्दाखेरि त्यो जहाँस र त्यो जोस र जाँगर प्राप्त भएको छ र त्यसलाई सही ढङ्गले सदुपयोग गर्ने र सही ढङ्गले माननीय मन्त्रीज्यूलाई हामी स्थापित गर्ने, स्काउटभित्र हामी युवाहरूको बिचमा मन मनमा रहने गरी हामीलाई आगामी दिनमा दिशानिर्देश हुनेछ भन्ने अपेक्षासहित मैले यस कार्यक्रमको आज यो दीक्षान्त समारोहको म सभाध्यक्षको हैसियतले म आफ्नो आसन ग्रहण गर्दै मेरा दुई शब्द यो अन्त्य गर्छु। जय स्काउट।
धन्यवाद आदरणीय राष्ट्रिय संयोजक लोक बहादुर भण्डारी सरलाई।